Hello everyone, welcome to Bharat Hangkhupsa भ्लग्समा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म तपाईँहरूलाई मेरो आज गरेको धान कुटाइ हैन कामको चाहिँ तपाईँहरूलाई चाहिँ भ्लग बनाएको छु, छोटो भ्लग। सो यो मेरो भ्लग चाहिँ हेरिदिनु होला। ओके,
उठाइदिनु नि।
ल राम्रो राम्रो कुटुला अङ्कल। यति बेला हाम्रो यात्रा चलि नै रहेको छ। हेलो नमस्ते, भरत हाङखोप्सा भ्लगमा सबैजनालाई स्वागत छ। र यति बेला चाहिँ हामी धान उठाइरहेको छौँ र यहाँनिर देख्न सक्नुहुनेछ। र आजको हाम्रो भ्लग पनि यही धान सम्बन्धी रहेको छ। र स्टार्टिङ आज चाहिँ हाम्रो धान कुटाउने दिन र आज हामी यो धान चाहिँ सुकाएको चाहिँ थियौँ र यसलाई उठाएर अब हामी उठाएर मिलमा लगेर होइन यसलाई घरसम्म पुऱ्याएको चाहिँ तपाईँहरूलाई सम्पूर्ण भिडियोहरू चाहिँ देखाउनेछौँ। ओके, भिडियो हेर्नुहोला। यो र यति बेला हामी धान धमाधम कुटिरहेको छौँ। यहाँनिर हाम्रो धान चाहिँ यहाँ छ। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, भोलि भोलि गर्दै आज नि भोलि भन्दै हुनुहुन्छ, तर आज कुटिदिनु हो। हाम्रो अङ्कललाई एकदम धन्यवाद। तपाईँलाई सबले हेर्छ है अब मान्छेहरूले, ल अरूले हेर्छ। धान कुटाउनु मान्नु चाहिँ हुन्न, तर एकदम माया गरेर भने कम कुटाउनुहुन्छ। ए ल
उठाइदिनु नि।
ल, राम्रो राम्रो कुटु ल अङ्कल।
एकदम राम्रो।
ल हाम्रो अङ्कलले राम्रो कुट्छ भने हामीलाई पूर्ण विश्वास छ यहाँनिर।
ल राख्नु यो, ल राख्नु।
ल हो, हाम्रो अङ्कलले आफै सारी पनि दिनु। ओके, हाम्रो सामान रेडी भइसक्यो। चामल यति बेला केटाहरूलाई अब हाम्रो सफारीमा लोड गरेर हामी लान्छौँ अब यहाँबाट। ल ल ल, हुन्छ हुन्छ। यहाँनिर 1 केजी हामीले सार्दैछौँ। ओके, हाम्रो चामल चाहिँ लोड भइसकेको छ। यहाँ हुनुहुन्छ। यो लानु चाहिँ कारखाना लाने, अहिले त्यहीँ राख्दै गर्ने अनि एकछिनमा लाने। ओके, अब हामी चाहिँ धान सबै रेडी भइसक्यो। ओके, अब हामी लाँदैछौँ घरतिर यो चामललाई। ओके ल, केटाहरू चाहिँ बिस्तारै बाइकमा आउनु ल। ओके दाइ। मार किन गरेको? यति बेला हाम्रो यात्रा चलि नै रहेको छ। हामी हाम्रो गन्तव्य नजिकै पुग्न आँटेको छौँ र यति बेला सफारी राइड एकदमै मजा पनि आइरहेको छ मलाई। यहाँनिर हामीले एकदमै हाम्रो एक वर्षको लागि चामल व्यवस्थित गरिसकेको छौँ।
छेउमा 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 जा।
ल ल, यसै गरी हामी यति बेला मेरो फर्निचर हाङखोप समरण फर्निचरमा आइसकेको छौँ। र यहाँनिर आइपुगिसक्दाखेरि चाहिँ केटाहरू धामधाम काम गरिरहेको रहेछ। र अहिले चाहिँ यो चामललाई चाहिँ हामीले बिर्तामोड लानुपर्ने हाम्रो दाईको घरमा, साइला दाईको घरमा। तर यति बेला चाहिँ अलिकति गाडीहरूको चाहिँ धेरै भिडभाड हुन्छ, त्यही भएर अलिक डर पनि लाग्छ। त्यही भएर हामी खाली भइसकेपछि हामी रातितिर लान्छौँ होला, 10 त नभनौँ, 7:30 8 बजीतिर। ल त्यतिन्जेलको लागि see you. ल हाम्रो ड्राइभर चेन्ज, यो चाहिँ हाम्रो हाइवेको ड्राइभर हो, त्यसैले यसलाई मैले जिम्मा दिएको छु। ल जा। ल हाम्रो चाहिँ यो एक गोली दो शिकार भइरहेछ यहाँनिर। मासतिर हाम्रो सामान डेलिभरी, तलतिर हाम्रो होम डेलिभरी घरको सामान। ओके ल आइपुगिसक्यो हाम्रो चामल। केटाहरूले हरेस मानिसक्यो सकिँदैन भनेर, तर सकिन्छ है। र अब हामीले फाइनल्ली हाम्रो आज कुटाएको धानलाई चाहिँ चामल बनाएर घरसम्म चाहिँ यसरी ल्याइसकेको चाहिँ छौँ। र मेरो आजको भ्लग पनि यहीँसम्म नै रहेको चाहिँ छ। र तपाईँहरूले मेरो भ्लग्सलाई चाहिँ एकदमै साथ सपोर्ट चाहिँ दिनुहोला। तपाईँहरूले एकदमै हेरेर, कमेन्ट्स गरेर, सेयर गरेर नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भरत हाङखोप्सा भ्लग्सलाई चाहिँ।
ओ नमस्कार भाग्यमा।
ओके, धन्यवाद।
ल नमस्कार, ल भाग्यमानी होइन, ल ल।